मेरो आन्टी अङ्कल, दिदीबहिनी, दाजुभाइ, साथीभाइ र मेरो प्यारो सोल्टिनी, मेरो प्यारो साथीभाइहरू है, आजको दिन पनि सुरु भएको छ। बिहान बिहानै भन्दा पनि 10:30 भयो है। लुगासुगा तल ड्राई गरिरहेको छु। अब हल्का यहाँ बाउ छोराले हिजो बेलुकाको पार्टी गरेको भाँडाहरू पुरा थुप्रेको छ। त्यो ल्याङफ्याङ भइरहेको छ साथी हो। इस पहिला चाहिँ यो सनाकसिनिक मिलाइहाल्छु, धुइधाइ पार्छु। यो सनाकसिनिक फाइपै सबै भयो। अब चाहिँ किचनबाट बिस्तारै बिस्तारै बाहिर निक्लिनुपर्छ। अब चाहिँ बाहिरको कामहरू खेला हुन्छ है गाइस। ल साथी हो, लुगा पनि हल्का धुनेमा हालिदिएको छु हो। अब चाहिँ अलिक जोस देखाउनु पऱ्यो, जोस। घाम लागिरहेको छ, झलल बाहिर के छ भित्र चाहिँ केही पनि छैन रहेछ भित्र। गाइस, टेरेस नचढेको थुप्रै दिन, टेरेसको हालत चाहिँ यस्तो भइरहेको रहेछ नि, यस्तो मास नानीहरूको हेर्नु, यो महिलाहरूको खेल्नेहरू यस्तो बिजोग बिजोग भएछ। अब चाहिँ यसलाई चाहिँ म सनाकसिनिक गर्छु। एक झमक लुगा सुकाइदिएको छु। यहाँ लुगा चाहिँ फेरि केटाकेटीहरूको लुगा चाहिँ सानो त सानो भयो, ठुलो ठालाहरूको लुगाहरू पनि सुकाउनु मात्रै पर्छ गाइस, उठाइ पनि दिनुपर्ने सिचुएसन आइरहेको छ, त्यस्तो भइरहेको छ। ए गाइस, यस्तो भइरहेछ नि यो नानीहरू खेल्नेहरू चाहिँ नि। इस, पानी खेल्यो, यहीँ फालिराख्यो, उनीहरूको बिजोगै भइरहेछ। यसलाई चाहिँ एक धोएर चाहिँ एक सुकाएर चाहिँ थन्को लगाइदिनु पर्ने रहेछ। यो ब्यागहरू हेर्नुहोस्, यो चाहिँ एमाको ब्याग रहेछ। बिचराहरू खेले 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 यहीँ फालिराख्यो। अहिले भरे फेरि मेरो सामान खै, मेरो खेल्ने खै भन्दै आइपुग्छ। त्यही यिनीहरूको त्यहाँ पर लगेर धुइधाइ गरिदिनु पऱ्यो। पहिला चाहिँ गाइस यो नानीको भाँडाकुटीहरू चाहिँ धुइधाइ पारिदिइहाल्नु पऱ्यो मैले। यहाँ हेर्नु न, यत्रो छ अन्त। यहाँ नआएको त बिजोग भएछ। पहिला यो धुइधाइ पार्छु, यसलाई सुकाउँछु। अन्त मात्रै यो डल्लै साफ सुग्घर, यो टेरेस पनि सानो पनि बनाउनु पर्ने छ। यहाँबाट फेरि आज गाडी गान्तोक फेरि कल आउँछ फेरि अन्जुलहरूको, आउनु है लिनु भन्यो भने फेरि त्यहाँ पनि जानुपर्छ। त्यहीँ नै भएछ नि यो जिन्दगी गाइस, जिन्दगी यस्तै छ, के भन्नु अब, गर्नै पऱ्यो गर्नै पऱ्यो भनेर फेरि यो यो मैला बनाउनु चाहिँ हाम्रो कोको र बाबा हो नि, एकदम मैला बनाउनु पारेछ उनीहरूले। यो डल्लै मैलै मैला, तल गयो भने गुए गु, यसरी जान्छ गाइस। अब आज चाहिँ कम्ती काम छैन हौ, कम्ती छैन। एउटा सानाकसिनी बनाउनै निक्लिनु पऱ्यो है। यो डफिनदेखि लिएर यो सानाकसिनी, यो काराकुरु बनाइराखिदिन्छु। कोही बेला यसो साथीभाइहरू आउँदाखेरि यतैतिर पकाएर दिँदा पनि हुन्छ नि त। यो मालहरू होइन, यो चाहिँ धुनुपर्ने हो। यसको यो भाँडाकुटी साँडाकुटी सबै धुन्छु हो। यो गुनियाहरू बिगारेँ, सर्फमा हालेर धोएर सुकाइदिइरहेको छु। गुनिया ब्याग चाहिँ सर्फमा हालिदिएको छु यहाँ हो। मजाले धोएर चाहिँ अब किन अब स्कुलहरू लाग्ने टाइम भयो नि, यो धोएर राखिदिइराख्नु हुन्छ, पछि खेल्छ। यहाँ हेर्नु न, यस्तो बनाएको छ यिनीहरूले अन्त। अब गरिमाले त नखेल्ने रहेछ, एमाले चाहिँ खेल्छ नि त। ए हेर्नु न, कम्ती छैन यिनीहरूको भाँडाकुटी नै मात्रै त। ल्याएर सब धोइदिन्छु यिनीहरू, डल्लै धोएर चाहिँ यहाँ राखिदिन्छु। अस्ति के खेल्यो खेल्यो, यो बिचमा यिनीहरू कुद्यो कुद्यो छ कि यिनीहरूलाई याद छैन यो भाँडाकुटी, पछि अहिले खेल्छ फेरि हो, खोज्छ अन्त त्यतिखेरसम्म धुइधाइ पारेर राखिदिनु भयो नि, यो धोएर सुकाएर राखिदिनु पर्ने छ नानीहरू। यति यिनीहरूको भाँडाकुटी मलाई यस्तै देखेर यस्तो माया लाग्यो कि गरौँ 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 भन्दै यता कुदाउँदा उता कुदाउँदा तिनीहरूकै एसिस्टेन्ट गर्दा भ्याउँदैन, घरि यता लैजा भन्छ, घरि उता लैजा भन्छ। अब यो गर्दा नगर्दा माथिबाट फोन गर्छ, गान्तोक जानुपर्छ गाइस लिनु हो। त्यतिखेरसम्म चाहिँ यो सक्दिएको नि, कि आज अन्त कहीँ नगइकन त्यसकै भाँडाकुटी धुन्छु है भनेर चाहिँ म बसेको आज। यो भाँडाकुटी प्लस यो ट्यारेसहरू पनि सफा गर्नुपर्छ हो। अब एक दुई दिनमा सानो खोज्छ, अबे मेरो यहाँ भाँडाकुटी थियो नि भन्छ। कुकुरले हगेको कि डराएर हेर्नु न, सिलिन्डर पनि छ, सिलिन्डर फुच्चे सिलिन्डर।
साथी हो, अब मेरो चाहिँ अलिक दिन यसरी जाँदैछ दिन, यो घरको काम केही गर्दा पनि नसक्ने रहेछ। अघि 10-11 बजी तल किचन सिचन सफा गर्दै गर्दै टाइम गइहाल्यो हो। अब यहाँ थालेको अहिले गर्दै नगर्दै बेलुका हुन्छ होला हो। त्यहाँबाट के गर्नु अन्त त्यस्तै हुँदैछ गाइस भ्लग पनि हो। त्यही घरेलु भ्लग भइरहेको छ, निकै भयो। तर मलाई चाहिँ घरेलु मजा पनि लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ है? मलाई चाहिँ यस्तै घरेलु स्टाइलको भ्लगहरू चाहिँ मलाई चाहिँ मन पर्नु थालेको छ हो। यो चाहिँ दुई साइड दुई दाइ भयो। है तेरिका यहाँ पनि भयो साथी, ग्यास त झनै बिर्सेछु। यो लगेर चाहिँ माथि ठ्याक्कै राख्नु पायो भने सुक्छ नि त। सुक्खा बनाइराखिदिनु पऱ्यो नि। सुकाउने जग्गा पनि ठिक्क भेटेको छु नि हो। यहाँ सुक्छ नि मजाले, घाम लागिरहेको छ। अब यो प्रोफाइल सोफाइल उठाइदिन्छु हो। प्रोफाइल भन्दा पनि पहिला चाहिँ यो छोटकु किचनै सफसुग्घर गर्नुपर्ने छ। यहीँबाट यो सनाकसुनुक गरेर एक जग्गा कता लगेर यो प्लास्टिक झोलाहरू टिपटाप पारेर चाहिँ आगो लगाइदिनु पर्ने रहेछ। यहाँ अलिक यहीँ भिजे, पहिला चाहिँ यहीँ बढाल्नु पर्ने रहेछ गाइस। किन भने त यो अलिक भिजेको छ कि, भिजेको छ भने धुलो उड्दैन नि त। यो यतादेखि यो सनाकसुनुक यहाँदेखि यता चाहिँ चट्टै बढालिदिनु, यो पानीहरू भएकोतिर छुनु भएन फेरि। यहाँतिर चाहिँ के हुँदो रहेछ गाइस, त्यो बढालिँदैन रहेछ नि त। अझै त यत्रो धुलो रहेछ अन्त। को खालको धुलो आउँछ अन्त, मान्छे मर्दैन होइन। आम्मामा सास बन्द गर्ने खालको धुलो उड्यो अन्त। त्यहाँ चाहिँ फाङफुङ गर्दैन धुलो उड्ने जग्गा, त्यहाँ मात्रै। अब यहाँदेखि त उड्दैन, ढिलो गऱ्यो भने फेरि अलि यहाँ पनि उड्ने रहेछ। आम्मो यहाँ हेर्नु न, कम्ती मैला भयो भने तल पुछेको नपुछेको एउटा हुन्छ, यहाँबाट आउँदो रहेछ सबै त्यहाँ छ्याकछ्याक माटो यति लिएर आउँछ। अरूभन्दा पनि यो प्रोफाइल चाहिँ धोएर सुकाइदिइहाल्नु पर्ने। आधी उधी त अघि धोइसकेँ कि। ल यो प्रोफाइल पनि सुकाउनु पर्ने छ। नानीहरू यसमै खेल्छ भरे हो। अब यो मैला पार्नेलाई चाहिँ म के गर्नुपर्ने, मार्छु अब चाहिँ। यतातिर सुकाइदिइराख्नु पऱ्यो नि। यसो पुछिराख्नु, छोपिराख्नु भरे यताउता जाँदाखेरि भरे हावाले बङ्गै उडाइदियो भने है। यो मैला चाहिँ थुपारेर यहाँ राखेको छु। यसलाई पनि केही न केही समस्या त गर्नुपर्ने, उपाय चाहिँ यही रहेछ गाइस। यहाँ हाल्दै क्या फेरि फेरि झाडुले बढालिँदैन, बढालिँदैन। यो बाक्लो भयो भने क्या मैला, यत्रो बाक्लो हातले त उठाउनु साह्रो पर्दैछ, के बढालिन्छ होला। बोरामा हालेर राख्नु पर्ने, नभए त फेरि थुप्रेर के हो उयो भइहाल्छ त्यो। यहाँ आमामा।
हजुर, यो इँटा जोडाइमा चाहिँ यस्तै भयो दुःख सुख।
अब तल सफा गरेर आयो, फेरि अहिले तल हेर्नु जस्तो त्यस्तो बनाइरहेको हुन्छ।
तल बनाएन,
बनाइन।
छुइनँ।
अब यहाँ नानीको सामानहरू चाहिँ यताउता नगर्नै सक्दैन भने चाहिँ, नानी निकाल्नै सफा गर्नु सक्दैन भने चाहिँ।
म सक्दिनँ पनि, नछुने पनि हो।
अहिले भन्दैछ अहिले एकछिन भएर त फेरि बाताङ बुतुङै गर्छ नि त। लु गाइस, यति चाहिँ सानाकसिनी भएर यहाँ थुपारिदिएको छु हो। अब भोलि फेरि बाजेर नातिनीले एउटा सेम जस्तो छ त्यस्तो होला नि।
अब त्यो मैला नभएपछि त कहाँबाट आउँछ त, ल्याउँछ त।
दुईजना उयो बाजे नाति एमा पुकु बाबा उयो टोको, यो त्यो अघिको मैला थुपार्ने यहाँ थुपार्ने उनीहरू त्यो भाँडाकुटीहरू यहाँ भाँडाकुटी धुरेर यहाँ राखिदिएको छु।
भाँडाकुटी धोउनु।
त्यो गुडिया र ब्यागको हालत देखेको छ? गुडिया र ब्यागहरूको हालत
घोडा चढेर।
उहाँ धुनेमा हालिरहेको छ। अब त्यो घोडा चढाउने यसलाई पनि बाल्टीमा भिजाइदिन्छु, तपाईँलाई पनि बाल्टीमा भिजाइदिन्छु। अब चाहिँ दुईजनालाई चारैजनालाई बाल्टीमा हालेर भिजाइदिन्छु म। एमा पुकु टोको बाबालाई। यसलाई नभिजाउनु, अहिले फेरि ज्वरो आएर फेरि सुई होला। ल गाइस, यो दिन पाखा चाहिँ सकियो बरालेर।
यहाँसम्म आधी उधी चाहिँ सक्यो, आधीभन्दा पनि 40% सक्यो, 40। कति छ अब?
एक पावा।
अझै एक पावा छ भन्नु। एक पावा चाहिँ कहाँसम्म हो? कति पावा सक्यो अरे?
3 पावा सक्यो, अब एक पावा छ।
भन्नु मतलब चाहिँ अब यो छ, यो पाखा र त्यो पाखा छ नि त, त्यो पुरानो किचन चट्टै। यो चाहिँ यति भयो। फेरि यस्तो हुँदो रहेछ गाइस, यो डिप त्यो पानी छ भने पनि बढाइलिँदैन रहेछ मजाले। पानीमा बढायो भने ल्यात्तर ल्यात्तर हुँदो रहेछ। पानी सुकेर दिनुपर्छ। भोलि पनि एकखेप बढायो भने चाहिँ चिल्लै हुने रहेछ। अन्त यो त अस्ति मैले अलिक एकखेप बढालेको थिएँ र त्यस्तो भएन कि। यो दाउरालाई मैले टुङ्गा लाउनु पर्ने रहेछ। अब चाहिँ यो पाखा छ, यो पाखा बरालेको कुरा चाहिँ जोड तोडले हुने रहेछ नि आज चाहिँ। धेरै दिन भयो थियो मैले प्यारिस नपसेको कि, आज हेरेको त खत्तम लाग्सी शिव लाग्सी भएछ नि, खत्तम लाग्सी शिव लाग्सी गाइस। यस्तो छ हल्लागाडीको दिन चाहिँ यसरी जाँदैछ। ल गरम गुरुम गरिदिनु पऱ्यो नि। ल ल साला। यो घर चाहिँ कहिले साना भएर चाहिँ बाहिर निक्ल्यौँ भनेको त मौकै नदिने रहेछ नि हौ। घरि के भयो घरि के भयो घरि के भयो भन्दा भन्दा बुढै हुन आँट्छ त म चाहिँ। ला अब यहाँ अहिले बढाल्दैछ, अहिले एकछिन भयो भने कहाँ पुग्नुपर्ने हो कि। आज त फेरि मेरो पार्टनरहरू पनि कोही छैन, नो बडिस, एक्लै भएर चाहिँ फाइदा पनि भयो, एक्लै भएकै साफसुग्घर त भयो एटलिस्ट है। गाइस यो पाटा चाहिँ डल्लै सक्यो। यो त एउटा थाका इँटा थाका चलाइ पनि भयो, यो सब भयो। त्यहाँ बाबाले मजाले लुगा सुगा सुकाइरहेको छ। अब चाहिँ यो छ, यो चाहिँ अब यहाँ बढालेर चाहिँ मैले के गर्नुपर्छ भने चाहिँ यहाँ बढाल्छु। प्लास्टिक स्लास्टिक टिपेर मैले अघि जलाउनेमा राखिदिइरहेको छु वहाँनिर हो। त्यहाँबाट चाहिँ त्यो भाँडा एक दुईवटा भाँडा छ। ल है साथी हो, अब यस्तै छ जिन्दगानी, तर रमाइलो छ। आज साफ सुग्घर गरियो, अब भोलि के गर्नुपर्ने, भोलि चाहिँ के गर्नुपर्ने हो साथी हो? म राक्षस हो नि, काम गर्नु छाडेपछि चाहिँ मलाई के पनि भ्याउँदैन गाइस। यस्तो नाथे कामहरू पनि चुटकी बजाएर पाकपुक गरिदिन्छु नि। ल प्लिज, अब त चानाक पनि भइहाल्छ नि। ल प्लिज, यस्तो नाथे काम त कुकुरको पायल पनि भेटेन राख्दैन, सबै भेट्यो। यसो गाइस भ्लग चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गरिदिनुहोस् है। यसो तपाईँहरू छ र त म छु है। ल यस गाइस अस्तिको ढुङ्ग्रोहरू त धोएको छैन रहेछ, यो 31को ढुङ्ग्रोहरू 1 2 3। यो चुल्हाको खरानी पनि उठाएर फाल्दै अब चाहिँ यहाँनिर छ हो। यस्तो त छैन यो चाहिँ अहिले यो धुने चाहिँ साफ गर्छ। ल साथी हो, अब चाहिँ यो ढुङ्ग्रो पहिला सफा गर्छु। योहरू चाहिँ सबै भयो साना सिन चढाएकै भयो। यो पुगुको गुडिया सुडिया झुन्डाउँछु, त्यहाँ तल लुगा पखाल्छु। त्यहाँबाट कम्ती हल्का हुँदैन रहेछ गाइस, बराल कुराल गरेपछि नि एक प्रकारको आफूलाई महसुस फिल हुन्छ कि हल्का। अबै ल गाइस, अब चाहिँ यतापट्टि लाग्नु पऱ्यो। हो पहिला चाहिँ साबुनलाई यहाँ हटाएर चाहिँ यहाँ चाहिँ एउटा काम गर्नुपर्ने छ। योलाई चाहिँ पखाली लडाइ पल्टाउनु पर्ने रहेछ। माल पानीहरू चाहिँ सब गएको बगाएर यसरी स्वाहा। अब यो धुइ धुवाइ गरेर त्यहाँ राखिदिन्छु। त्यहाँबाट चाहिँ काम चाहिँ अलमोस्ट सक्यो। त्यो ढुङ्ग्रो बाटीहरूको ढुङ्ग्रो पनि यहाँ रहेछ। यो 36 डिसेम्बरको, 36 होइन कि 31 होइन कि 36 डिसेम्बरको ढुङ्ग्रो रहेछ गाइस। यो चाहिँ हेर्नु न, यो पदमको ढुङ्ग्रो हो। अब ढुङ्ग्रो चाहिँ कहाँबाट पाइ खाने हो? अस्ति त लोसुङ थियो र यो माथि भाउजूले ल्याइदिएको थियो हो। अब त्यो ढुङ्ग्रो त कुनै के गरेको मात्रै होला अब ढुङ्ग्रो है। यति काम गर्नु भएन हत्तु पो हुँदो रहेछ त्यो। हातहरू गौँलेर भइसक्यो बढाल्दा क्या। म फेरि काम गर्दिनँ, गरेपछि फेरि सबै सानाकसिनिक गर्नु मनपर्छ कि अप टु डेट केही छोड्दिनँ। कुकुरले हड्डी नछोडे जस्तो काम गरेँ चाहिँ। अब उयो सिँढी पनि बढाइदिइहाल्छु, किनभने यहाँ म त्यहाँ पनि यहाँको माटो चाहिँ त्यहाँ गएर बस्दो रहेछ कि, त्यसलाई पनि अलिक बढालिहाल्नु पर्ने रहेछ नि त। यसको कस बस्दो रहेछ नि ढुङ्ग्रोको, त्यो सुकाएर राखिबस्यो भने पछि पनि काम लाग्छ नि त हो। यहाँ काठको ढुङ्ग्रो त छैन अब, बिचरा बनाएर ल्याएको भए पो काठको ढुङ्ग्रो। यो अर्ग्यानिक ढुङ्ग्रो हो। यो चाहिँ म चाहिँ खाँदिनँ खालि ढुङ्ग्रो चाहिँ, मलाई चाहिँ अर्को म चाहिँ रङ खाने मान्छे, ढुङ्ग्रोले कहाँ हुन्छ है। यो चाहिँ केटाहरूको लागि पछि कतिजना खानु आउँदैन कि, यसो साथीभाइ आउँदाखेरि ढुङ्ग्रो पाइहाल्यो भने चाहिँ राति हुँदा कहाँ कहाँ जानु बट्टा खोज्नु होइन, बट्टाले धोएर राखिराख्यो भने चाहिँ टपक्कै टिप्यो ल्यायो लायो ढुङ्ग्रो खा भनेर दिँदा हुन्छ नि त भनेर चाहिँ धुको नि नभए त म जलाइदिन्थेँ। अब माथितिर अब बट्टा ल्याउनु ए पानी दोकानमा कासिम भैयाको दोकानमा पाइहाल्छ भन्नु, यहाँ त एउटा बट्टा खोज्नु पनि निकै पो पाडा खोज्छ है गाइस। त्यही कारणले चाहिँ चाहिने सामान चाहिँ राख्नुपर्ने रहेछ। अब यहाँ इमर्जेन्सीमा यो बट्टा खोज्नु पऱ्यो नि त, तल सिङताम पुग्नु पऱ्यो 2-3 किलोमिटर गएर। अब गाडी छ भने त गाडीमा सुइँ जाँदा भयो होइन, गाडी नहुँदा त फेरि 11 नम्बरले त दिनभरि नै लाग्छ नि, दिनभरि। त्योभन्दा चाहिँ त्यो 11 नम्बर पनि नचलाउने, बरुभन्दा यो राख्ने म मजाले, पछि काहीँ न काहीँ केही न केहीमा त त्यो काम आउँछ नि त। यी गाइस मामाको कोटा खाने मग चाहिँ दुई दुई चाहिँ राखिदिनु पऱ्यो। अब आउँछ होला भोलि पर्सि कहिले मामाको कोटा खाने मगमा। तपाईँहरूसँग गफ गर्दै गर्दै हेर्नु मैले कति काम गरेँ। रहेछ?
एकदम
कसो रहेछ?
टक्क फिनिसिङ।
अब यो त्यो नानीको ब्यागहरू नि त्यो चाहिँ अझै भिजोस् के।
के कुन लुगा? ए
मैले एक जग्गा यहाँ देखेको थिएँ सफा गर्नुपर्ने चाहिँ। यहाँ आयो होइन, टक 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 यहाँनिर गयो, फेरि धुलो जति सबै यहाँबाट जान्छ। त्यो पनि म टिपिदिइहाल्नु पऱ्यो धुलो पनि। मेरो एसिस्टेन्टले काम गरेन हौ छा। एसिस्टेन्ट कत्रो कुचो लाग्यो फेरि एसिस्टेन्टले त।
ठुलोले चाहिँ ठुलो काम गर्छ, सानोले चाहिँ सानै काम गर्छ।
हेत्तेरिका है।
हो नि।
यहाँ बढाउनु भनेको कुचो त बाबाले कस्तो डल्लो ल्यायो। यो चाहिँ डल्लै उठाइदिउँ भनेको नि यहाँको धुलो चाहिँ डल्लै। यी गाइस यत्रो निक्ल्यो यो दुइटा सिँढीबाट बलुवा हेर्नु न, यो र योबाट। अन्त घरमा यो बलुवा जाँदा चाहिँ कस्तो हुन्छ। अब यो बराल कुराल चाहिँ अलमोस्ट सक्यो। यहाँ हेर्नु बलुवा निक्लेको कति निक्लेछ,
टेकेकै हो बलुवा।
टेकै हो नि। अब चाहिँ यो पनि सानासिनो भयो, अलिक कम्ती हुन्छ कि बलुवा निक्ल्यो भने चाहिँ। अब त्यो धुनुपर्ने छ, त्यो पनि धुइधाइ पारिहाल्छु। अन्त मात्रै अरू काम हुन्छ। हेर्नु उठेको थिएन, मुख धुनु पनि पाएको छुइनँ। अन्त थेत 1-2 बजे, 2:30 भइहाल्यो। हो यो लुगाहरू उठाउनु बाबाको कुन कुन हो चिन्छ होला नि। हो यो बाबाकै हो।
चिन्ने चिन्ने उठाउनु।
ऊबाट ट्र्याक पनि बाबाको जस्तो लाग्दैछ। उयो बेडसिट उठाउनु ऊबाट पनि छ। यो हो टक्कै पठाएर राख्नु ल आफ्नो आफ्नो लुगा। यो नानीहरूको त अहिले म लगिदिइहाल्छु। यिनीहरू चाहिँ यस्तो भएर चाहिँ एमा र पुगेको ब्यागहरूको हालत चाहिँ गाइस, यो चटक्कै धोएर सुकाइदिनु पऱ्यो। अब म चाहिँ के झुन्डाएको थियो चाहिँ
पन्डा
पान्डा झुन्डाइदिएको भयो, पान्डाको हालत चाहिँ गाइस। यहाँ पनि छ अर्को लिन्डा।
कसले बिहाला
ब्यागहरू यस्तो बनाएर आएको थियो अन्त कसले र बाबा र कोकोकै काम हुने यो चाहिँ। अब चाहिँ हाम्रो अलमोस्ट काम सक्यो यहाँको काम चाहिँ।
नातिनीहरूले।
ल गाइस सबै सुकाइ सुक भयो। अब चाहिँ पान्डा भालु सबै यहाँ क्या क्युट देखिरहेछ यसलाई चाहिँ। यहाँ हेर्नु न बाटेको गरिमाले यसलाई के कान बाँडिदिएको रहेछ हेर्नु ल। यसो नाक बाँधिरहेछ नि त, घुमेको छैन। बाँड्दैछ यसको यहाँनिर हेर्नु बाटेको। पान्डाको त बाटेको छैन रहेछ धन्न। अब चाहिँ म पनि हल्का टाउको नुहाउँ त, कस्तो हुँदैछ टाउको नुहाउनु। ल साथी हो, नुहाइधुवाइ पनि भयो है, गुड न्युज पनि आयो। के भन्नु न गुड न्युज चाहिँ गान्तोक जानुपर्छ भनेर टेन्सन लागिरहेको थियो कि पर्दैन अरे गान्तोक जानु चाहिँ। ओ सोनामले ल्याएर आउँछ अरे बुहारीहरूलाई हो। अन्त अब चाहिँ यहाँ मेरो सानासिनाको काम पनि भयो, अब घाम पनि अलमोस्ट डुब्दैछ। मैले अघि त्यहाँ गाडी त धोइरहेको छु, अब त्यो गाडीलाई पनि हल्का उयो के अरे गाडी पऱ्यो लुगालाई पनि हल्का ड्राई स्राई गर्छु। ठिकै छ। अब चाहिँ यो लुगा सुगा चाहिँ मजाले धुने हो। नानीहरूको लुगा फेरि एक बोरा ल्याएको छु। यो चाहिँ सोनाम र पदमको लुगा हो, पदमको ज्याकेट रहेछ।
अब मेरो आज चाहिँ यति नै होला जस्तो काम चाहिँ। ल साथी हो, यो दुईवटा ज्याकेट, ऊ यो र यो, अन्त यहाँ लुगा सुका सातचुट सुकाइ पनि हाल्यो। ऊ तल पनि एक चमक एक बोरा हालिदिइरहेको छ नानीहरूको लुगा। गयो आजको दिन पनि गाइस, घाम डुब्नु थालिहाल्यो। ऊ हाम्रो बोजूले हेर्नु नि त्यहाँनिर दाउरा ल्याएर आउँदैछ बिचरा बुढी मान्छेहरू। भात पाक्यो भन्छ अहिले मलाई। यो सोफाको कभर धोएको चाहिँ मैले कति भयो होला गाइस, आज चाहिँ चिउरा लगाउनुको लागि। ल साथी, यो कभर सभर पनि हाल। चाहिँ विद्या काम पनि सक्यो, बाहिरको पनि सक्यो। एक झमक चिया बनाएर खाइने हो। आमा, अघि त के पनि यसो गरौँ, खडा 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 गर्दै एक टप बनाइदिएको त स्लिप स्लिप भएछ नि त गाइस, स्लिप। चिया खाउँ भनेको चिया खानु दही। दामी भयो। हल्का दही र एउटा ब्रेड खाएको त ड्याम्मै भएको जस्तो भयो। अब यहाँदेखि उता के गरौँ कसो गरौँ, के गर्नु पर्ने भयो?
के गर्नु?
हँ?
के गर्ने हो, 2:30, 3 बजेछ।
अन्त ल 3 बज्यो, काम पनि सक्यो सबै। अब चाहिँ के गर्नुपर्ने हो गाइस? यसो गर्दा पनि उसो गर्दा पनि दिनै जाँदैन। 4 बजे अब भात पकाउन थाल्छु। गाइस, यो बाबाले मुला खानु पुरा रहर गर्दैछ कि मुला मासुसँग हालेर मजाले 2-3 सिटी लगाइदिनु पऱ्यो। र साथी, अब म चाहिँ खानापट्टि लागेँ, तपाईँहरू पनि लाग्नु है खानातिर। आज त फेरि हाम्रो पाहुनाहरू आउँदैछ है, अञ्जली, छिरिङ, पद, ए पद होइन, सोनाम, एमा, पुक। ल गाइस, यहाँ भात, यहाँ सब। यी गाइस, म त भात सब पकाएर पनि खाइ पनि सकेको। ल साथी हो, भात सब्जी पनि सबै पाक्यो। अब चाहिँ भर्खर घाम चाहिँ डुब्यो। 4:30भित्र मैले आज भात सब्जी पनि डल्लै पकाइदिएको हो, म त खाइ पनि सकेको। अब चाहिँ म घुम्छु यताउता, के के जान्छु, गाउँ घुम्नु जान्छु। र गाइस, अन्त आज चाहिँ म तपाईँहरूलाई यहीँ छोडेर जाँदैछु है। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस र नयाँ उमङ्ग लिएर आउने कोसिस गर्दैछु। Thank you for watching. Bye bye.